हेलो हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई रेणुका र युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ बिहानको कति बज्यो हेर्नै पर्ने हुन्छ क्या, जहिले 7 पो बज्न लागेको छ, 6 त ए के अरे 7 त बजिहालेको छ होइन, बज्न बज्न लागेको छ। अनि म चाहिँ घरमा सुँगुर चारो यताउति गरेर आइदिएको बाटै बाटो। यता हाम्रो पल्लो बारी हो यो चाहिँ, यता आएको टक्कैसँग। यस्तो मौसम यस्तो धुम्म छ, मौसम कुन खालको छ भने साथीहरू होइन, एकदम गुमुक्क होइन, एउटा पात पनि हल्लिँदैन, हावा भनेको अनि गर्मी जस्तो भइरहेछ त। हाम्रो जस्तो यस्तो हिमालको छेउमा पनि यस्तो हुन्छ भने अब तराईमा कस्तो होला हेर्नु न, यी पातहरू एउटा हल्लिँदैन, यस्तो गुमुक्क छ क्या साथीहरू, धुम्मिने एउटा हावा नचल्ने गुमुक्क यतिकै बसिराख्यो भने चाहिँ शीतल हुन्छ। तर यताउति हिँड्दा काम गर्दा त मलाई फेरि यत्तिकै त पसिना, मलाई धेरै गर्मी हुने मान्छे हो, मुटु भएपछि धेरै गर्मी हुन्छ भन्छ, अनि यत्तिकै त मलाई धेरै गर्मी भएर हुन्छ, त्यही माथि झन् यस्तो मौसममा त गर्मी त हुने नै भयो। त्यही हो साथीहरू। अनि म चाहिँ हँसिया बोकेर कहाँ हिँडेको भन्नुहुन्छ होला, यसो घुमघाम हिँडेको बारीतिर। अनि यस्तो रोपेको पिँडालु थियो, त्यो पिँडालु बिहान बिहान झोर फाल्नुपर्ने थियो, फाल्नुपर्ने कान लाग्यो, अल्छी लाग्दैछ। अनि अल्छी लागेन, जागर चल्यो भने फाल्छु, नत्र फर्किन्छु म त त्यसै। अनि त्यस्तै छ जिन्दगीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ मकै छर्ने बारीहरू यस्तो छ, मकै छरेको छैनौँ किनभने तलबाट छर्दै हुनुहुँदैछ, तल्लो बारी बेसी बारीबाट छर्नु हुँदैछ दाईहरूले। यतातिर कहिले आइपुग्छ थाहा छैन। हिरोनीहरूले हेर्दैछ, हिरोनीहरू चाहिँ आमामा झोर हेर्नु न बारीमा, आम्बो मकै बारीमा पनि यस्तै झोर हुन्छ, के गरी यो गर्नु होला, गोड्ने होला। हेर्नु न आँप यस्तो दामी फुलेको थिएन साथीहरू, होइन यस्तो दामी फुलेको थिएन, ड्याममा भन्नुहुन्छ भने असिना परेर असिना पानीले बिजोग बनायो क्या। अनि त्यही भएर एउटा आँप यो साल त कति खानु पाइन्छ भनेर यस्तो सोचेको, इस खानु पाइस, फल्नु परेन, असिनाले फल्नु दिएन। हेर्नु न अलिअलि भएको मल जति यो झोरले सबै खायो है। मेरो नल हेर्नु न, भैँसी पाल्ने भनेर राखेको, भैँसी यसो विचार गरी हेरेँ, खोजी हेरेँ, मन परेको पनि पाएको छैन, नल यहीँ कुहिएला जस्तो भइसक्यो। तर बिमारी हुँदाखेरि त बस्नु भए पनि केलाई जस्तो लाग्छ है, साँच्ची भनेको साथीहरू, बिरामी हुँदा त बस्नु भए पनि केलाई जस्तो लाग्छ, फेरि पाल्न रहर लाग्छ, गाह्रो छ। यो चाहिँ दाजुहरूको भैँसीहरू हुन्, दुईवटा हिरोइनहरू। साथीहरू मैले चाहिँ प्लास्टिक पनि ल्याएको छु। यो प्लास्टिक चाहिँ किन होला बोके कि रेणुकाले भनेर सोचिरहनु भएको छ भने अहिले एकछिनमा थाहा पाइहाल्नु हुनेछ तपाईँहरूले होइन। तपाईँहरूलाई देखाइहाल्नुहुन्छ यो प्लास्टिकमा के हाल्नलाई ल्याएको भनेर। अनि हो यस्तो झरहरू फाल्न आएको खासमा, यस्तोहरू काट्दै यहाँ बारीमा फाल्न, यहाँ पिँडालु रोपेको मैले अस्ति हेर आएको, यहाँदेखि परसम्म पिँडालु रोपेको। म पनि कम्ती जाँगरिलो छु साथीहरू, हेर्दा पो यस्तो अल्छी लाग्दो छु होला, अल्छी लाग्ने खालको, अल्छाउने खालको। तर म अल्छी लाग्दै लाग्दै भए पनि कति कामहरू गर्छु नि साथीहरू, तपाईँहरूलाई के थाहा अरे नि त। हल्का गफ हानिदिएको। यहाँदेखि यो तल्लो सुर्का पनि परसम्म रोपिदिएको पिँडालु। यो पिँडालु चाहिँ मलाई चाहिँ किन के को लागि यस्तो साह्रो महत्त्वपूर्ण गरी रोपेँ भने साथीहरू होइन, मैले पर पनि काल्ला भएर रोपेको छु। यो चाहिँ एकदम सुँगुरको चारोको लागि हो क्या साथीहरू, सुँगुरको चारोको लागि। खाना त अब त्यति कहिलेकाहीँ दालमा यसो खाइन्छ, नत्र खाना पाइहाल्यो भने खाइहालिन्छ, नत्र त्यस्तो इन्ट्रेस्ट लिएर खाइन्न। यो चाहिँ मैले चारोको लागि रोपेको, यी तपाईँहरू देख्न सक्नुहुन्छ। अब पछि फले के अरे उम्रेपछि पलाएपछि म देखाउँछु है त तपाईँहरूले। पछि मेरो भिडियो कन्टिन्यू हेर्दै गर्नु होला अरे नि त। पिँडालु बारी हेर्नको लागि हो भने हेर्दै गर्नु होला अरे नि त।
त्यही हो, मौसम चाहिँ यस्तो छ। अहिले चाहिँ हावा आयो अलिअलि, नभए आइरहेको छ यस्तो मन्द हावा, नभए यस्तो गुमुक्क भइदिएको छ साथीहरू। ओ my God, म सोच्नै सक्दिनँ यस्तो गुमुक्क हुन्छ, रिसै उठेर आउँछ, घाम बन्द हुन्छ नि यो त्यस्तो छ त्यहाँनिर। सो त्यही हो, यहाँनिर चाहिँ काका काकीहरूको घर छिमेकी हाम्रो होइन। अहिले हेर्दै गर्नु होला, म एकछिन यिनीहरूलाई फाँडफाँड गर्छु नि, अल्छी नलागिन्जेल अल्छी लागेपछि गइदिने हो। मैले गरेको कामहरू हेर्नु न साथीहरू, त्यो अलिअलि एउटा एउटा झोराहरू केला गरेँ मैले, हेर्नु न। आम्बो, म कम त जागरिले छु भाइ, कोही पनि मसँग सक्दैन। हाँस उठेर आउँछ आफ्नै काम देखेर। साँच्ची हो साथीहरू, म जस्तो मान्छे त कहीँ पनि छैन होला यस्तो अल्छी मान्छे। हेर न, काम गरेको देखेर मान्छेले हेर्दा पनि के गरे होला हुन्छ होला। सो त्यही हो। अनि यहाँनिर चाहिँ हाम्रो पोहोरको तोरी बारी हो क्या साथीहरू, पोहोरको तोरी बारी हो। अनि यहाँनिर चाहिँ अस्ति तोरी साग हामीले बबाल साफी खायौँ होइन। यो पोहोरको तोरी बारी ठ्याक्क अस्ति जोत्नु बित्तिकै पानी पऱ्यो, अनि यस्तो मजाले उम्रिदिएको थियो कि यस्तो मजाले अस्ति लगेर साफी खायौँ। अहिले चाहिँ अलिअलि रहेछ है। हो, यसैको लागि मैले प्लास्टिक लिएर आएको क्या साथीहरू। यति भए पनि त एकजनाले त, यो त किरा पो छ कि लाने केलाउने, एकजनाले त थोरै भए पुगिहाल्छ। थुप्रो छ क्या साथीहरू, थियो क्या अस्ति चाहिँ सफी खाइयो होइन। त्यही भएर म प्लास्टिक लिएर आएको, यसो अलिअलि लगेर गयो भने दालमा हालेर खानु पर्ला भने मलाई चाहिँ दालमा हालेको सागहरू गुन्द्रुकहरू मनपर्छ क्या, सेतो दाल कालो दाल। तर यो किराले खाएको देख्नु हुँदैछ नि तपाईँहरूले, त्यसमा किरै छैन, लगेर यस्तो मजाले केलाउनुपर्छ। यस्तो क्या साथीहरू होइन, मलाई चाहिँ के लाग्छ, बरु किरा लाग्यो त किरा सिरा फालेर खाँदा केही हुन्न, त्यो के के किरा नलाग्ने औषधिहरू हाल्यो भने तिनीहरू त केमिकलै त हो नि, तिनीहरूले असर गर्छ होला। बरु त्यो किराको जुठो खाएर केही हुन्न होला जस्तो लाग्छ। राम्ररी सफा गरेर धोइ पखाली गरेर होइन केलाएर खाँदा त होइन, त्यतै हो। मलाई चाहिँ त्यस्तै विधि कोही कोही त हुन्छ नि त्यो एबी किराले खाएको, त्यस्तो होइन नाटकी, त्यो भनेको त रमाइलो नराम्रो भन्नु खोजेँ होइन, तर त्यस्तो हुनुहुन्छ, हाम्रै घरमा पनि हुनुहुन्छ त्यस्तो मान्छेहरू। त्यस्तो गर्नु हुँदैन। किरा नलाग्ने औषधि हाल्यो सागपात अथवा जेसुकै फलफुलमा, त्यो त केमिकलै त हो नि, किरा त लाग्दैन नि, हामीलाई पनि कति असर गरेर हुन्छ होला मेरो विचारमा है साथीहरू। ल एकछिन म गफै गफमा अलिअलि भएको तोरी टिप्छु साथीहरू यस्तो, अनि भेटौँला है। तोरी बारी तोरी टिप्यो यति साथीहरू, यति मैले तोरी टिपेँ। साग अब लगेर यस्तो मजाले केलाइन्छ ला, कचेली ठुल्ने प्लास्टिक चाटो। यहाँ गाउँघरमा त प्लास्टिक पनि कति धेरै महत्त्व हुन्छ साथीहरू, तपाईँलाई थाहा छ? यहाँ त एउटा एउटा कहीँ सामान किनेर ल्याएको प्लास्टिकहरू जम्मा गर्दै राख्ने हो, त्यसले चाहिँ काम लाग्छ भनेर सरबजार भने डस्टबिनमा थोपार्दै फाल्ने होइन। अनि यो चाहिँ टिप्यो, मेरो प्लास्टिक दुलो पऱ्यो हेर्नु त, ला हँसिहालेँ। अनि मजाले केलाएर पकाएर भात खाने हो। मैले चाहिँ आज केही खाएको छैन क्या, बिहान उठेदेखि अलिकति पानी खाएँ, चिया नि खानु मन लागेन, खाजा नि खानु मन लागेन। अनि दाल बसाएर आएको छु, भात खाने हो। मेरो नाटक देखेर तपाईँहरूलाई बोर लागिसक्यो होला होइन, के गर्ने यस्तै हो। साथीहरू मैले चाहिँ खाना पकाइसकेको छु घर आएर पनि। अहिले चाहिँ कति 9 बज्न लाग्यो होला सायद। अनि खानासाना पाकिसक्यो। अनि यहाँ खोले पनि बसाएर छु। हजुर दाल पकाएको थिएँ मैले, साग भात चाहिँ पसिसकेको छु मैले। साग देख्न सक्नुहुन्छ। अनि यो टमाटर र आलु पोलेको, के के गेडागुडीको अचार, अनि दाल, बोडीको दाल गुन्द्रुक हालेको। अनि भातमा के टाँसेको भन्नुहुन्छ होला, यस्तो मैले के अरे पिठो लाउने धोक्रोमा चामल हालेको थिएँ पिसेर लिएर, अनि धुन त धोएको तर सरी नै पिठो थिएछ, तर गएन कोदाको पिठो। अनि टाँसिएपछि कालो कालो के फोहोर भन्नुहुन्छ होला, त्यो फोहोर होइन ल, सरी। अन्त भात खानु साथीहरू, म तातो तातो भात खाने हो साथीहरू, तातो तातो, गर्मी पनि छ। मलाई चाहिँ फेरि एकदम तातो बाफ आउँदै गरेको भात मनपर्छ सेलाको भन्दा। हा, आलु पोलेको अलिअलि डढ्नु खोजेछ। कति मिठो। कुखुराहरूले त राम्रो भात खानु पनि दिँदैन त। झटाएर हान्छ है फेरि। हेर्नु साथीहरू, कुखुराले भातै खानु दिँदैन। जति चारो दियो त्यति नै। म घर बसेँ भने ढोका खुल्ला छ भने यहीँ पर्खिरहेको छ, जतिखेर पनि 24 घन्टा यहीँ पर्खिन्छ। अनि म डोको बोकेर कहीँ जानुपर्छ नि, बाटो लाग्छ। भात दिएको खाएन। बाफरे बाफ साथीहरू, घाम यस्तो बबाल घाम लागेको छ नि। यो घाममा 10-15 मिनट उभ्यो, 20 मिनट जति उभ्यो भने त पड्किन्छ होला, सुकुटी हुन्छ होला सायद। ओ my God, घाम त भन्नु न साथीहरू, राम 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 राम। ओहो हो हो, यस्तो कडा घाम लागिरहेछ। धन्न आज चाहिँ हावा चलिरहेछ। यसरी घाम लाग्दाखेरि चाहिँ अलिअलि भए पनि हावा चल्छ क्या साथीहरू, नत्र भने त गुमुक्क खालको दिन हुन्छ अनि पात पनि हल्लिँदैन। ओ my God, क्या शीतल हावा आइदिएको। आहा, यसरी घाम लाग्यो भने हावा चल्यो, घामलाई हावाले टपिदिन्छ नि त। म चाहिँ भित्र सुँगुरलाई चारो एक बाख्राले खोले पकाएँ अनि सुँगुरलाई चारो बसाएको छु क्या साथीहरू होइन। अहिले चाहिँ एक बजिसकेको छ, अहिले चाहिँ अहिलेलाई मैले दिइसकेको छु। अनि यो चाहिँ बाख्राले खोले पाइसकेको हो, चाम्रो भयो भात जस्तो खोले। फेरि बाख्रा चाहिँ मेरो कस्तो छ भने पातलो खोले खाँदैन, उसलाई यस्तै टाइपको चाहिन्छ। यसलाई अब यस्तो बाक्लो पारेर घोल्नुपर्छ। अनि यहाँनिर चाहिँ मैले तरुल घर तरुल हिजो अस्ति त्यहाँ पोहोर रोपेको खनेको थिएँ मैले, हो त्यो त्यसलाई टक्कैसँग काटेर यहाँ भुससँग घोलेर, यो उसिनेर भुससँग घोलेर दिनुपर्ने हुन्छ। मसिनो काटेर हालिरहेको छु। आजभोलि चाहिँ सिस्नोले मातिरहेछ क्या साथीहरू सुँगुरहरूलाई, अनि दिन छोडिसकेँ नि मैले, सिस्नो दिन छोडेको छु। अब पछि बर्खादेखि मात्रै हो। अनि अब यस्तो यस्तो झोरमुरहरू दिनुपर्छ। अब लगभग एक महिना जति वैशाखसम्म, जेठदेखि चाहिँ फेरि सिस्नो दिँदा पनि मात्दैन। त्यही हो। गर्मी गर्मी भया गर्मी। अहिले भर्खरैको हालको मौसम साथीहरू, अहिले भर्खरै बतास पनि चल्यो, अलिअलि भएको बादल पनि सब उडाएर कहाँ पुऱ्यायो हेर्नु न। आम्बो यस्तो क्लिन बनाइदिएको छ कि यसरी घाम लाग्यो भने चाहिँ अझै कसरी कोदो, ए सरी, कसरी मकै छर्ने होला। मकै छरेकै छैन साथीहरू, हामी त अस्ति त्यो छर्ने मान्छेहरू सबै उम्रिसक्यो, हामीले यत्रोको भएको पर्खिराखेको पर्खेको पर्खे भएछ। आम्बो यस्तो घाम लाग्यो भने त के गर्ने होला है साथीहरू। राम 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 राम, ओ my God. अनि मेरो चाहिँ आज प्लान के छ भने साथीहरू होइन, मैले कपडाहरू पट्याउनु पर्ने छ कि, अनि बाहिर निकालेर यहाँ टक्कैसँग पट्याउनु पर्ने छ भनेर सोच गरिरहेको थिएँ। हिजो अस्तिदेखि प्लान गरेको, तर केही गर्न सकिरहेको छैन अल्छीले। कपडाहरू यहाँनिर उयो गरेर पट्याएर राख्नुपर्ने छ। आमामा खाँदेको खाँदेकै छ साथीहरू होइन। यो मात्र घर बस्दा लाउने लुगाहरू हो साथीहरू, यो अलिक पुरानोहरू हो। अब अलिक भन्नु नयाँ त के भन्नु होइन, तर अलिक राम्रो हिँड्दा डुल्दा लाउने लुगा अझै कति छ। फेरि अनि हिँड्ने बेला भयो साथीहरू होइन, कहीँ हिँड्नु पऱ्यो लुगै छैन, समस्या। ए थोरै लुगा छ यहाँ। आम्मामा हेर्नु त, राम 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 राम, what is this? ए सुरुवाल त मैले बिर्सेको यहाँ रहेछ, बिर्सेको सुरुवालहरू पनि निक्लिँदैछ। थोरै छैन लुगा। ओ my God, बुढाको लुगाहरू। ओ my God, हावा यस्तो चल्दैछ नि साथीहरू होइन। फेरि भिडियो गरेको हावै रोकियो, फोन उ त्यहाँ राखेको प्लाट्ट लडेर यहाँनिर बाहिरको स्क्रिन फुट्यो। लुगा यत्रो छ, मैले कतिखेर पट्याएर सक्नु। आम्बो कस्तो हावा यस्तो चलिरहेछ, अनि सबै ऊ लडायो क्या, फोनै लडाइदियो। यिनीहरू हेर्नु न यस्तो, आमा, क्या मजा हो, क्या मजा छ हौ यिनीहरूलाई। अर्को त्यहाँनिर लम्बा सार परेको छ, डोको पनि हावाले झन् उडाइ लग्यो। ल है साथीहरू, म लुगा पट्याउँछु। फोन राख्नु पनि पुरै उयो हुँदैछ, हावाले उडाउँदैछ। कस्तो राम्रो मौसम भइदिएको, अब जम्मै माटो सुकिजान्छ, हामी मकै नछर्नु होला। मैले भर्खर हिजो पिँडालु रोपेको साथीहरू, त्यो पिँडालु पनि अब उम्रिसक्यो, उम्रिँदैन। घाम यस्तो घाम र हावा चल्न थालेपछि माटो एकैछिनमा सुकिहाल्छ। गाह्रो छ हौ, गाह्रो छ मौसम पुरा। यस्तो हावाहुरी चल्दै है। ओ my God, यस्तो छ मौसम। होइन त, हाम्रो त यहाँ आँगन सम्याउने भएर यता भएको सबै लसुन बारी, प्याज बारी, टमाटर बारी, धनियाँ बारी त पुर्यो त भाइ। हेर्नु त, त पारी पाखामा क्या हावा चल्दिएको सुन्नु न, सुन्नु न भन्दैछु, क्यामेरामा भिडियोमा सुनिँदैन होला, तर यस्तो सुनिरहेछ नि। आमामामा, के साह्रो हो, के साह्रो। माछाहरूले पनि ढुङ्गा लागेर मऱ्यो सम्याउँदाखेरि। अनि म चाहिँ कहाँ हिँडेको साथीहरू भने डोको अनि हँसिया बोकेर गुल्टी गुल्टी के भन्यो तलतिर गुर्किन्छ फर्सीको डल्ला जस्तो। अनि म चाहिँ साथीहरू यहाँ तलतिर हिँडेको क्या, सुँगुरहरूलाई अलिअलि हरियो परियो खोजिदिन, तिनीहरूलाई हरियो खानु मन लाग्दो यस्तो उराट लाग्ने समयमा भनेर आएको साथीहरू होइन। हरियो परियो के हुने, यस्तो त हो नि हो, झोर मोरहरू लगेर दिनु पऱ्यो होइन, त्यही हो। एउटा फुल फुलेछ, यो चाहिँ साथीहरू के फुल भन्छ भने लसुन, हाडे लसुन के त्यस्तो समथिङ के भन्छ कि कालो लसुन भन्छ। अनि प्याजबारी हो यो। अहिलेको साल प्याज नि साथीहरू बोट मात्रै ठुलो भयो, गाना फलेन, किनभने हामीले यसलाई त्यो उयो गरेन क्या, हामीले लडाएन। सबै आफ्नो आफ्नो काम धुनमा आफै लडिहिँड्नु ठिक्क, कसले लडाउँछ साथीहरू होइन। अनि बोट मात्रै आयो प्याजको, उयो आएन, खैर केही छैन। अनि म चाहिँ यस्तो चारो उखेल्न आएको क्या, यो सुँगुरहरूले खान्छ नि त साथीहरू, यो काँचो चुट्टिन्छ क्या, यो चाहिँ उखेलिँदैन, एकदम कमलो हुन्छ, यस्तो राम्रो हुन्छ है प्याज भन्नुहुन्छ है। यसलाई गोड्ने अनि लडाउने गर्दै गरेको अरू बेला त अहिले साल त सबै आफू आफू आफ्नो आफ्नो काममा, कोही कता बिजी, म पनि भ्याइनँ। अरू बेला त मैले नै लडाउँदै थिएँ, पोहोर त मैले लडाएको थिएँ, गोडेको थिएँ। यस्तो दामी प्याज फलाएको थियौँ साथीहरू, त्यो प्याज हिजो अस्तिसम्म खायौँ हामीले, तिहार पछाडिसम्म झनै माघे संक्रान्तिसम्म खाइयो। अहिलेको साल चाहिँ त्यही घाँस मात्रै खानु त होला नि। खोर्सानी बारी हो यता, भर्खर भर्खर पानी परेर हरियो उम्रिएछ, फल्नु पनि थालेछ। जे होस् गोड्ने बेला भइसक्यो। टमाटर पनि तरकारी भइसक्यो। सोहोरले पनि के हुन्छ, सोहोर पनि घोर्लै घोर्लै हुन्छ त। अनि के साथीहरू, यहाँनिर चाहिँ हामीले यहाँदेखि यहाँ गाजर छरेको थियौँ, उम्रेन। अनि सुरुमा अनि उम्रेन भनेर हामीले वास्तै मस्त मतलबै गरेन, पछाडि एउटा एउटा उम्रिएर छ। सुरुमा चाहिँ किन नउम्रेको त? उम्रेको भए हामी तिमीलाई गोडमेल गरिहाल्थ्यौँ नि। तिमी उम्रेन, मैले ख्याल मतलब गरिनँ हेर्नु त। गाजर फलेका, ओहो, सुरुमा नउम्रेपछि हामीले त्यसले वास्ता व्यस्ता गरिनौँ, एउटा एउटा भएकोलाई पनि विपद यतिको त फलेकै हो नि, हेर्नु त है आम्बो लगेर अब चटक्कै धोएर खाइन्छ। अनि यतातिर नि अलिकति म चारो काट्छु। हावा चलेको कहाँ पुऱ्यायो तिमी यस्तै गर। आमामामा मौसम त साथीहरू कस्तो क्लिन। यिनीहरू आज आमालाई पछ्याउँदै गएर हेर्नु न, आमालाई पछ्याउँदै गएर मौसम त ओ my God, गर्मीको बेलामा यस्तो घाम लाग्दियो भने त है। कोसी कोसी बग्दैछ कोसी। अनि साथीहरू मैले चाहिँ यो काट्न आँटेको क्या, हिजो काटेको होइन साथीहरू, मैले ठ्याक्कै यहाँ लेभल काटेको। यो कसरी निक्लेको त नि, यो अझै पनि बोटमै छु जस्तो लाग्छ क्या, लम्पसार परेर पनि। हेर्नु त अजिब छ त, अचम्म छ त नि, पलाइराखेको क्या। ओ my God, अनेक छ हौ, अनेक, जिन्दगीमा अनेक छ।
लगो कि क्या फेरि चल्ला चिल्लो कत्रो गर्नु हो। गर्मी भयो क्या, गर्मी गर्मी भयो है, गर्मी। हावा चल्दैछ तर हेर्नु न साथीहरू, आज त हावाले फोनै अडिन दिएन त, यस्तरी स्ट्यान्डमा राखेको आमामा हावाले लडाएको लडाकै लडाएको लडाकै साथीहरू होइन। त्यही भएर काट्दै गरेको हावाले फेरि पनि लडायो। अघि पनि फुटेको थियो सिसा, फेरि पनि झन्नै फुटेछ, फुट्नु चाहिँ फुटिहालेन छ साथीहरू। ल है त, म एकछिन काट्छु अनि मात्रै भेटौँला। मौसम चाहिँ सिन चाहिँ क्या दामी देखिरहेको, एकचोटि सिन हेरौँ। यस्तो कोसी बग्दैछ, यस्तो डाँडा काँडाको बिचमा यस्तो बबाल छ होइन। झन् नाङ्गो आँखाले हेर्दा क्या दामी देखिरहेको क्या साथीहरू। ल है त, अहिले एकछिन छुट्यौँ, म काट्छु क्या यो फोन हावाले लडाक लडाक गरेर खिचेर देखाउनु पनि। रात परिसक्यो साथीहरू, रात परिसक्यो। म चाहिँ घर आइसकेको छु। अब सुँगुरलाई चारो लाउँछु अनि कुखुरा सुखुरा फन्काउने अनि खाना पकाउने खाने। मैले चाहिँ अघि ल्याएको गाजर खाँदैछु साथीहरू, अलिअलि जरा रहेछ, धुँदा धोएको जरा गएन, जरा सरा त पचाइन्छ साथीहरू, यत्तिको त होइन, यत्तिको उमेरमा यस्ता जरा त पचाइन्छ। खाँदैछु मेरो चल्लाहरू 10वटा छ, कता गएको अरूहरू। म आयो भने ढोका खोलेपछि कुद्दै आइहाल्छ यिनीहरू। घाम चाहिँ उहाँ पुगिसक्यो टक्कैसँग। ल त साथीहरू, अनि मेरो आजको दिन चाहिँ यस्तै बित्यो। अनि मेरो भिडियो हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो हेरेर कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू चाहिँ कमेन्ट बक्समा दिन नभुल्नुहोला। जस्तो लाग्यो त्यस्तै, राम्रो लाग्यो भने राम्रै, नराम्रो लाग्यो भने नराम्रै। म यति भन्दै म आजको भिडियोहरू बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।